यो पछि पनि अर्को कार्यक्रम छ। प्रेस चौतारी नेपाल झापा शाखाको साधारण सभाको कार्यक्रम पनि छ। यस मानेमा पनि सुन्नुपर्ने, छलफल गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्। त्यस मानेमा म यहाँहरूको बिचमा अहिले धेरै कुराहरू राख्ने गरेको अवस्थामा पनि छैन। यस मानेमा जुन अहिले विषयवस्तु आइरहेका छन्, पत्रकारिताका क्षेत्रका थुप्रै विषयवस्तुहरू छन्। पत्रकारिताका क्षेत्रका विषयवस्तुहरू पत्रकार महासङ्घले विचारविहीनहरूको र चाहिँ संस्थाका रूपमा पत्रकार महासङ्घलाई अगाडि बढाउनुपर्छ। विचार नहुनेहरू जति चाहिँ जता स्वार्थ हुन्छ त्यतै ढल्किने, त्यतैका पार्टीतिर लाग्नुपर्छ भन्नेहरू मात्रै रहनुपर्छ। पार्टी भनेर लाग्ने, विचार भनेर लाग्ने मान्छेहरू हुनुहुँदैन भन्ने गरेको प्रसङ्ग छ। त्यसका सन्दर्भमा भरे प्रेस चौतारीको कार्यक्रममा हामी चर्चा गर्ने नै छौँ। अहिले हामी द्रोणाचार्य स्मृति प्रतिष्ठानसँगको संयुक्त कार्यक्रममा भएको अवसरमा द्रोणाचार्य स्मृति प्रतिष्ठानले अघि नै महासचिवले यहाँ भन्नुभएको छ, जुन उद्देश्यका साथ स्थापना भएर काम गरिराखेको छ, त्यो उद्देश्य प्राप्ति गर्नका लागि, त्यो उद्देश्य पुरा गर्नका लागि द्रोणाचार्य स्मृति प्रतिष्ठान सफल बनोस्। प्रेस चौतारीको तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा मलाई योग्य ठहर्याउनु भएको र पुरस्कृत गर्नुभएकोमा फेरि पनि आभार व्यक्त गर्छु। बिदा चाहन्छु। धन्यवाद।